चलचित्र चपली हाई टूबाट चलचित्र क्षेत्रमा प्रवेश गर्न लागेका नव अभिनेता हुन् आयुष्मान देशराज जोशी। पछिल्लो समय नव अभिनेता आयुष्मानको चर्चा र फ्यान फलोइङ बढ्दो छ। नव अभिनेता आयुष्मानसँग कुराकानी गर्दै अनलाइनखबर.कमले तपाईको वरिपरि युवती फ्यानहरूको आकर्षण देखिन्छ, चलचित्र रिलिज नहुँदै यस्तो क्रेज किन भनेर सोधेको प्रश्नमा नव अभिनेता आयुष्मानले चलचित्र नचली फ्यान कमाउनु भनेको एउटा कलाकारका लागि सुखद कुरा भएको बताएका छन्। आयुष्मानले भनेका छन्, मलाई फ्यानहरूले राम्रो मान्छे भनेरै चिनुन् भन्ने लाग्छ। म आफूलाई पनि भलो सोच्ने, अरूको पनि भलो होस् भन्ने मानिस हुँ। कसैले हाई भन्दा हाई भन्ने मान्छे हुँ म, नव अभिनेता आयुष्मानले बताएका छन्। स्टार भनिएका कलाकारसँग अब तपाईको तुलना होला नि, यसलाई कसरी हेर्नुहुन्छ भन्ने प्रश्नमा आयुष्मानले गहकिलो जवाफ दिएका छन्। उनले भनेका छन्, प्रतिस्पर्धाको कुरा हुँदा राम्रै कुरामा आओस्, म यो क्षेत्रमा कसैसँग प्रतिस्पर्धा गर्न आएको होइन। आफ्नो कामले मान्छेले चिनुन् भन्ने मान्छे हुँ म। त्यस्तै नयाँ प्रोजेक्टको बारेमा बोल्ने क्रममा आयुष्मानले आफूलाई धेरै काम गर्न मन रहेको बताएका छन्। चलचित्रको कथावस्तु हेरेर चलचित्र गर्ने सोच बनाएका आयुष्मानले भनेका छन्, तपाई ममाथि कति लगानी गर्न सक्नुहुन्छ भन्ने हो। म आफूलाई पनि अगाडि बढ्न मन छ, यो क्षेत्रलाई पनि अगाडि बढाउन मन छ, आयुष्मानले बताएका छन्। उनले यस विषयमा अझ बोल्दै भने, अनमोललाई 20 लाख दिँदा मैले बधाई दिएँ, त्यो पैसा कम हो, मलाई डाहा छैन। मैले विश्वमा सर्वाधिक पारिश्रमिक पाउने को भनेर पनि हेरेँ, त्यहाँ पुगोस् न हाम्रो चलचित्र क्षेत्र, नव अभिनेता आयुष्मानले बताए।